उहाँको श्रीमती हुनुहुन्छ, म उहाँको श्रीमतीसँग थोरै म संवाद गर्न लागिरहेको छु।
कस्तो छ? होसमा आयो कि आएन? आयो।
छ र विशेष गरेर त्यो अपराध चाहिँ घरपेटीले चाहिँ एकजना शम्भु महतो अर्थात् चौधरी जो 42 वर्षीय हुनुहुन्थ्यो उहाँलाई चाहिँ फलामको रडले, धारिलो रडले चाहिँ प्रहार गरेर उहाँको चाहिँ हत्या गरेको थियो। र यो केस चाहिँ विशेष गरेर एकदमै गहिराइसम्म, एकदमै जरासम्म चाहिँ अनुसन्धान पुगोस् भन्ने हिसाबले चाहिँ यतिखेर यो महानगरीय प्रहरी वृत्त किर्तिपुरमा उहाँको आफन्तहरू चाहिँ धरनामा आउनुभएको छ। र विशेष गरेर यतिखेर हामीसँग संवाद गर्दै हुनुहुन्छ शम्भु को उहाँको श्रीमती हुनुहुन्छ।
गएन। कस्तो छ रे? भन्न कस्तो छ?
म उहाँको श्रीमतीसँग थोरै म संवाद गर्न लागिरहेको छु।
होसमा आयो कि आएन? आयो। खानु खानु खानु।
एकैछिन हामी कुरा गरौँ अहिले, एकैछिन
चुच्न काँचेको चुप्लाएर बस्न।
ओके, ठिक छ, एकैछिन पहिला हामी गरौँ है।
बस बस बस।
मङ्गलबारको दिन
हजुर दिदी, हजुरलाई एकदमै स्वागत गर्न चाहन्छौँ। हजुरको श्रीमानको यो घटना भएको छ, कुन अवस्थामा कसरी यो हुन पुग्यो अलिकति बताइदिनुहोस्।
म भन्छु, मङ्गलबारको दिन यिनीहरूजना 10 बजीतिर घरमा आयो। उनीहरूजना के भन्छ, भाडातिर भाडा मागेको होइन।
हजुर
हम पनि हुन्छ कोठा छोडेर जा अनि भाडातिर।
हजुर हजुर
मैले भने भाडा त तिर्छु, म कोठा छोड्दैन। यस्तो लकडाउन छ हजुर, मेरो बच्चा सानो सानो छ हजुर, एकजना हाम्रो शम्भुले कमाउँछ, 5 जनाकै खर्च छ।
हो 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 हो
यस्तो लकडाउनमा कहाँ कोठा पाउँछ हजुर? कोठा महँगो महँगो छ, हो कि होइन? कोनो घरपट्टि बस्न दिँदैन। के भन्छ, कोरोना लागेछ भन्छ, साक्का लाग्छ नि त घरपट्टिलाई त, हो कि होइन हजुर? अनि उसले कराएर गयो। मैले फोन गरेँ शम्भुसँग, शम्भु भाडा मागेछ घरपट्टिले 12,000 रुपियाँ। त 12,000 के 8,000 दिने पऱ्यो। हम पनि 1,000 4,000 एडभान्स दिन्छु रे भने मैले। एक महिना बस्नेलाई एडभान्स म बढिया दिन्छु म होइन। हाम्रो शम्भु पैसा लिएर आयो 6:30 बजीतिर आएर 8 बजीतिर उसको घरमा गयो। नक्कली सामी छ, उसको छोरा दुइटा छ, उसको छोरी छ, उसको बाउ छ, सबैजनाको अगाडि हाम्रो शम्भुले 12,000 रुपियाँ तिर्यो। हाम्रो शम्भुले के भन्यो, तपाईँको 8,000 यो भाडा भयो अनि यी 4,000 एडभान्स भयो, तपाईँ एक महिना मेरो बालबच्चालाई पहिलोवाले तपाईँ बस्न दिनुहोस्, म भोलिदेखि काममा जान्छु। उनीहरूलाई के भन्छ, हुन्छ। बुधबारको दिन 9 बजीतिर ठक्कै आयो। मैले मेरो तिनवटा छोरा लिएर म किचनमा बसेर यस्तो गफ गर्दैछ, खाना लिएर जानलाई
हुन्छ भन्नुहोस्।
खाना कोही गर्दैछ टिफिनमा। यसको बाबालाई म भने बाबालाई खाना पुगाएर आइज, तर उनीजना आयो त के भन्छ, ए मिरा तर तँलाई म मारिदिन्छु रे। हम पनि किन, हाम्रो छोराले उनीहरू तनी काम यो किन मेरो मम्मीलाई मर्नेलाई धम्की किन दियो होइन? के भन्छ, अहिले कोठा छोडेर जा न तँलाई म मारिदिन्छु रे भन्दैछ। आज सबै सामान म बाहिर फालिदिन्छु रे भने होइन। म भने सामान तपाईँ फालिदिनुहोस् होइन, मलाई मारिदिनुहोस् होइन, मैले घर चाहिँ म बाहिर जान्दैन हजुर, अब मैले कोठा सार्दैन त, तपाईँ जे भनेपछि बेलुका मेरो शम्भु आउँछ तपाईँ भन्नुहोस्। त होइन तँलाई मारिदिन्छु रे। नेवारमा गाली गरियो, उति मैले बुझेन, नेवारमा हल्का फल्का बुझेँ।
नेवार भाषामा गाली गर्नु
नेवारमा गाली गर्नु, नेपालीमा तपाईँ गाली गर्नु, नेपालीमा फेरि गाली गर्यो, के भन्छ कपास पैसा तानिदिन्छु र तँलाई म मारिदिन्छु रे। लो सबैजना पैसा तानमा 6 जना आएको घरमा।
त्यो चाहिँ कसले भनेको? घरबेटी बुढोले कि बुढीले?
हम आई परमेश्वरले के भन्छ, घरमा म चाबी लगाइदिन्छु रे, पलाइले ल्याएर घरमा ठोकेको हुँदैन त, पलाई ल्याएर ठोकेको। के भन्छ, भोलि कोठा छोडेर नजानेपछि म चाबी लगाइदिन्छु भनी।
हम कहने हुन्छ चाबी लगाइदिनुहोस् न, पलाइ ल्याएर ठोके लगे, ठोकियो कि भित्री जाने पाउँदैन भनी। मेरो शम्भु आएको बुधबारको दिन पलाइ निकालेर फालियो, हामीले भित्री गयो, भित्री
ए पलाइ लगेर चाहिँ तपाईँहरूको जुन चाहिँ कोठा चाहिँ बन्द गरिदियो।
बन्द गरेर भित्री जाने पाउँदैन भनी।
तपाईँहरू चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म घरैमा छु,
भित्रै हुनुहुन्थ्यो?
ढोकाको मैले बाहिर छु। अब यो ढोका भयो, अब म एक साइडमा म यहाँ छु, हाम्रो बच्चा छ।
ए ढोकाभन्दा बाहिर हुनुहुन्थ्यो?
बुधबारको दिन धम्की दिएर गयो। बिहिबारको दिन हाम्रो शम्भुले, म भने शम्भु कोठा खोज्नुहोस् न, कोही सस्तो खल्के कि के मलाई मार्ने भन्छ, कोही मारिए दिन्छ, तपाईँ के गर्ने सक्दैन हजुर, हो किन? मेरो बच्चा छ तिनवटा तिनवटा होइन, दुःख सुख गर्ने हो,
शम्भुले हजुरको हस्बेन्डले के गर्नुहुन्थ्यो?
मिस्त्रीमा काम गर्ने हुन्छ।
मिस्त्री, घर बनाउने।
हजुर हजुर। हिजो न शम्भुले हाम्रो बिहिबारको दिन कोठा खोजियो,
अनि तपाईँको जस्तो तपाईँको भनाइअनुसार त शम्भुले हजुरको हस्बेन्डले चाहिँ कोठा भाडा मागेको थियो, त्यो कोठा भाडा पनि ल्याएर चाहिँ 12,000 दिइसक्यो।
दिइसक्यो,
दिइसकेपछि त तपाईँहरूको जुन चाहिँ उहाँहरूसँगको एक किसिमको लेनदेनको कुरा नै छैन नि त, होइन?
छैन छैन, एक रुपियाँ छैन।
तर किन फेरि किन प्रहार गरेर चाहिँ हत्या गर्यो घरपेटीले?
धम्की दियो बुधबारको दिन मलाई मार्नेलाई प्लान गरेर उनीजना मिलेर ए शम्भुलाई मारिदिन्छु न त शम्भुका बुढीले मारिदिने रे भनी उनीजना प्लान गरियो।
उनीहरूले प्लान गरे,
त्यही त मार्नकै लागि त कारण चाहिन्छ होइन?
प्लान गरे होला।
ठुलै के गल्ती गरेको हुनुपर्छ, त्यत्तिकै त मान्छे मार्न पाइएन नि त, होइन?
गल्ती केही गरेको छैन, केही गल्ती गरेको छैन, केही गल्ती गरेको छैन। कोठा छोडेन मैले, कोठा न छोडेर मैले एक महिनाको एडभान्स पैसा दियो हाम्रो शम्भुले। अनि मैले नजाने भनी होइन, एक महिना खातिर म नजाने, एक महिना म बस्छु अनि एक महिनापछि म कोठा छोड्छु।
एक महिनाको छुट गरे।
मैले यति कुरा मैले आफ्नो जिद्दी मैले गरेँ। बिहिबारका दिन
चैत, यहाँ सुन्नुहोस्, चैतको 11 गतेदेखि लकडाउन छ होइन? लगभग 5 महिना लकडाउनमा तपाईँ हामी छौँ, काम साम केही छैन होइन?
हजुर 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 छैन हजुर
अब पैसा काम नभएपछि कसैसँग हुँदैन होइन?
हजुर
5 महिनाकै घरपेटीले भाडा तिर्न दिवस भनेछ नि त, छुट गरेनन्।
छुट गर्न घरपट्टिले गर्न, मेरो भाइले पैसा दिएको छ त
तर तपाईँहरूको 5 महिनाकोमा 3 महिनाको चाहिँ दिनुभयो 12,000, अनि 2 महिना चाहिँ घरपेटीले छुट दियो भन्ने कुरा आएको थियो, त्यो चाहिँ सत्य होइन?
पहिला दियो नै नै एक रुपियाँ छुट गरेको छैन। फलफुल बेचेर हाम्रो शम्भुले दिनभरि फलफुल बेचेर अनि मैले पुरा पैसा म पूर्ति गरेको छ, एक रुपियाँ 5 महिनाका तिरिसकेँ।
ए भनेपछि 5 महिनाको लकडाउनभरिकै तिर्नुभयो।
उति लकडाउनमा हाम्रो शम्भुले फलफुल बेचेको छ। यति है पुलिसले मेरो शम्भुले सलाममा ढोक्छ एकदम त।
अनि त्यसपछि चाहिँ शम्भु आउनुभयो। शम्भुलाई चाहिँ तपाईँहरूले के गरिबस्दाखेरि कुन अवस्थामा कति बजीतिर चाहिँ त्यो ऊ हुन्छ नि फलामको रड होइन, त्यसले चाहिँ प्रहार गर्यो?
बिहिबारको दिन सुन्नु न, बिहिबारको दिन मैले कोठा सारियो होइन, आधी कोठा सारियो, बेलुका भइसक्यो। म परमेश्वरले नक्कली साउनीले उसको बाउले मैले भने ए बा आज मैले यहाँ खाना खान्छु, यहाँ पकाउँछु, आज हामीले दुनु बुढाबुढी यहाँ सुत्ने हो, हम तिनजना छोरा नयाँ घरमा जान्छ, नयाँ कोठा सार उमा जान्छ, अब म भोलि दराज छ, खाट छ, टेबुल छ, अनि मैले भोलि शुक्रबारको दिन मैले ओसार्छु भनी।
नयाँ कोठा सारेकोमा
बिहिबारको दिन त मैले उहाँ बसेको छ घरमै खानासाना खाएँ। हिजो दिन शुक्रबारको दिन मैले गयो, बच्चाले दुई झार पानी लिएर घरमा गयो। अनि मैले भने दुईजना दुई झार पानी लिएर जा, 11 बजिसक्यो, भुक लाग्छ नि त हो। अनि मैले भने 12 बज्ने लागिसक्यो, जाऊ दुईजना, मैले बाबाले म दराज पठाउँछु, अनि मैले खाट खोल्छु, ग्रिल चाहिँ खोल्छु, अनि दुईजना खाना खाएर आइज भने। अब हाम्रो शम्भुले यता दुईवटा ढोका छ नि त, एक ढोकामा दराज छिरेन त, छिरेन हाम्रो शम्भुले। अनि मैले ढोका लगाएर मैले पुगायो, हाम्रो शम्भुले ढोका लगाएको छ, तर खुर्का यिनीहरू 6जना आयो होइन, आएर खै यतिमा फलानको उनीहरूले लिएको छ होइन,
6जना भनेको चाहिँ बुवा आमा अनि छोरी।
दुईटा छोरा बाउ छोरी अनि बुढी खा खा। उनीहरूले त फलानको ढोका ल्याएको, लौरो लिएर आएको, अनि एक साइडमा राखिएको छ होइन,
बाबु एकछिन उता लैजानु।
एक साइडमा राखेको छ। अनि मैले भित्री छ, यिनीहरू नेवार नेवारमा कुरा भएको छ, नेवार नेवारमा कुरा भएको छ। म भनेको किन कुरा के के कुरा काट्ने भयो हजुर, मैले कोठा छोडेर जान लागेछ। अब तपाईँ किन कुरा काट्ने भयो नि त? मैले त बुझेँ त बुझियो होइन। अब झट्टै मैले माथि गयो, तर शम्भुलाई कोही फलाम चाहिँ टाउकोमा लाग्यो त मुखको नाकको रगत आयो होइन। रगत त मेरो बुढीले बोलायो, ए राहुलको मम्मी छिटो आइज यहाँ तल गयो। हम कहले किन आउनु पऱ्यो, तपाईँ दराज लिएर जानुहोस्, अनि बच्चा भात खाँदैछ, अनि तपाईँ आउनुहोस् त यो खाट लिएर जाने। मैले भने त होइन छिटो आऊ रे। मैले आउनु लागिसक्यो, आधी म सिँढी लगे पुग्यो। अनि उसको छोरी अनि यो नक्कलीले मलाई लत्तर पत्तर गरी
घरबेटी आमाले
घरपट्टि गरी अब उहाँ जहाँ मैले देखेको छ, मलाई कपाल तानिसक्यो। म नपिट्नुहोस् नपिट्नु, लौरो उठाएर अनि हानेको यहाँ। हमर शम्भुले अनि अब नहानुस् नहानुस्, उसलाई नहानुस्, उसलाई मार्नुहोस्, उसलाई नहानुस् नहानु भन्ने भने मेरो शम्भु बेहोस भयो।
तपाईँलाई पनि हानेको?
अनि मलाई यहाँ हानेको त बेहोस भएन।
केले हानेको थियो त्यतिखेर? त्यही त केले हानेको थियो?
फलामले रोड हुन्छ नि त लामो, यहाँ हानेको तर बेहोस भएन।
फलामको रडले? त्यो ढोकामा लगाउने फलामको
यहाँ हानेको नि त अब नाकबाट रगत आएको छ, त्यो बेहोस भएन। यहाँ हानेको नि त उसले बेहोस भएको छ। अनि मलाई यिनीहरू लत्तपत्त गर्दैछ।
तपाईँको आँखा अगाडि नै हान्यो त्यसरी?
अब मैले भने नपिट्नुहोस् नपिट्नुहोस्, मलाई पिट्नुहोस्, उसलाई नपिट्नुहोस् भनी भनी उता वरिपरिको मान्छे आएर उसलाई समातेर अनि चौतारा लगेर लिएर गएर टाउकोमा पानी फालियो, मुखमा फालेको छ। ए शम्भु, ए शम्भु, शम्भु बोलाएको बोलाएछ, हमर शम्भु बोलेन। अनि मैले अलिअलि होसमा आयो। अनि म चौकीमा आउन लागेछ कि उता मेरो छोराले फोन गरेर अनि पुलिस गएको छ, पुलिस गाडी गएको छ। उनीहरूले त हाम्रो छोरासँग सोधियो, हाम्रो राहुलले भन्यो मेरो बाबा यिनीहरू छजना मिलेर मारेको छ, मेरो छोराले भनी। अनि मेरो शम्भुले गाडीमा ल्याएर अनि म कीर्ति हस्पिटलमा पुगेँ। जब कीर्ति स्कुल हस्पिटलमा मैले पुग्यो त मेरो हस्पिटलमा जान दिएन उनीजना, त जान दिएन
कसले जान दिएन त्यहाँ? डाक्टरहरूले?
डाक्टरले, पुलिसले जान दिएन। मैले हस्पिटलमा पुलिसले डाँडा मैले जान दिएन।
ए पुलिसले? किन आफ्नो बुढाको उपचारमा जाँदाखेरि किन जान चाहिँ दिएन?
के भन्छ नजा, अहिले चेक गर्दैछ अरे, चेक गर्दैछ, अहिले पछि जाउला भने। पुलिसले के भन्छ, बहिनी तिमी यहीँ बस। अनि मैले उसको घरमा गएर उसको छोरा परमेश्वरले उसको बाउ जम्मा दुईजना आएका छ। अनि मैले उनीहरूको घरमा गएर सबैजनाको समातेर मैले लिएर आउँछु भन्दैछ। अनि पनि हुन्छ, मैले यस्तो भने त्यहाँ चारजनाको लिएर आएको छ हजुर, चारजनाको।
पुलिसले त्यसरी आश्वासन दियो।
अनि मैले बसेको छ, मलाई पुलिसले दिदी र दुईजना मलाई हात समात्यो। मलाई शम्भुलाई हेर्नै पाएन त, अनि त हेर्नै पाएन। म भने के भयो के भयो भनी भनी गाडीमा राखियो, मेरो छोरा बस्यो। अनि अर्को हस्पिटलमा गएको छ मेरो छोराले। फेरि छोराले हाम्रो बेलुका आयो, मैले सोचेँ मेरो बाबा कस्तो छ, अहिले बाबाले हस्पिटलमा छ रे, अहिले बाबा बितेको छैन रे, बाबालाई चेक भएको छ भनी मेरो छोराले मलाई है भनी। अनि मैले उहाँ से चौकीमा म उहाँ आएर मैले यहीँ बसेको छ हजुर। उसको छोरा भागेर जान लागेछ कि परमेश्वरले भागेर जान लागेछ कि। अनि पुलिसले यिनीजना हेरेको हेरेछ, यिनीजना हेरेको हेरेछ। मैले भने दाइ ए सर, उसले किन भागेर जान लागेछ कि, उसलाई समात्नुहोस् भनी, समात्नुहोस् र समात्नुहोस् माने पछि चारजना यहाँ आएका छ। मैले यहाँ गएको त देखेको चारजना छ, बाहिर बसेको चारजना, छोरा दुईटा अनि एउटा छोरी उसको बाबुमा पनि चारजना बसेको छ। मैले देखेको छ,
त्यो चाहिँ हिजोको कुरा होइन?
हिजो मैले देखेको छ। मैले 9 बजीतिर म घरमा गएको छ त यी 9जना छोडेको छ, तिनजनालाई छोडेछ कि 9जना त मसँग नसोचेर
ए हिजो बेलुकै छोड्यो? अनि भित्र को हुनुहुन्छ अहिले?
उसको बाउ मात्र छ।
बाउ मात्रै।
अहिले आएका छ कतिजना, अहिले चारजना छ।
तपाईँहरूको माग चाहिँ सबैलाई थुन्नु पर्यो भन्ने हो।
6जनाको थुन्ने पर्यो। 6जनाको हातमा हतकडी चाहिन्छ।
त्यो तपाईँले देख्दाखेरि कसले हानिरहेको थियो त?
6जना
जस्तो फलामको त्यो रडले को को
फलामले हानेको त 3जना, उसको दुईटा छोरा
दुईटा छोरा कति वर्षको हुनुहुन्छ होला अन्दाज?
परमेश्वरले छ 35 वर्षको छ, अब उसको माइलो हो कि 25 वर्षको जति छ।
35 वर्ष, 25 वर्ष भनेपछि त एज पुगिसकेको रहेछ।
अनि
भनेपछि त उहाँले जानी जानी हान्नुभयो पनि भन्ने कुरा प्रश्न भयो।
भएको छ यहाँ त। उनीहरूजना कोसिस मलाई मार्नलाई उनीहरूले कोसिस गरेको छ होइन, त मलाई उनीहरूले मार्ने पाएन होइन। अनि बुढोलाई
तपाईँलाई पनि मार्नलाई चाहिँ उनीहरूले प्रयास गर्यो।
उनीहरूले प्लान गरेको छ मलाई मार्नेलाई।
के के हान्नुभयो तपाईँलाई चाहिँ? के केले हान्नुभयो?
मैले फलानै देखेको नि त, उसलाई त हातले यस्तो लामो छ, लामो छ,
ए हातले मात्रै तपाईँलाई चाहिँ हान्नु। तपाईँको बुढोलाई चाहिँ फलामको डन्ठीले हान्यो,
हानेको छ उनीहरूजना त डाङ डुडुङ हानेको छ।
तपाईँलाई चाहिँ
उसको छोरीले मलाई गालामा झाम झाम हान्यो, कपाल तान्यो, कुच्चाले, उसको आमाले कुच्चा लिएको छ हातमा, कुच्चाले हानेको हानेछ, झाडु कुच्चा भन्छ कि झाडु भन्छ, उसले मलाई हानेको हानेछ।
हातले मात्रै। झाडु।
मैले लतर पतर गरी मैले शम्भुले बचाउनै पर्दैन। आज मेरो छोराले विष उकिन जान लागेको थियो मान्छे,
त्यसपछि तपाईँको शम्भु, तपाईँको हस्बेन्ड श्रीमान ढलिसके पछाडि तपाईँले के गर्नुभयो
मैले समात्नै पाएन। म शम्भु, मैले बोलाएको शम्भु शम्भु भन्दैछ, टोलको मान्छे सबैजना आयो र ए शम्भु के भयो के भयो के भयो भनी भनी मेरो शम्भुले समातेर चौतारा लगेर गएर मुखमा पानी फाल्यो। त्यही पनि मेरो शम्भु यस्तै छ, यस्तै छ, बोलेन मेरो शम्भुले। अनि आँखा चाहिँ गयो।
त्यतिखेर पुलिसलाई चाहिँ खबर गर्नुभयो नि तपाईँले?
अनि त मेरो छोराले उहाँको टोलको मान्छेले फोन गरेर पुलिस गयो। अनि त अनि पुलिस गयो बोलायो, फोन गरेर मेरो छोराले भन्यो यो छोरा 15 वर्षको छ।
ए जेठो छोराले।
अनि गयो।
पुलिस चाहिँ यहाँबाट पुलिसहरू
अनि त
जुन तपाईँको श्रीमान ढलिरहेको अवस्थामा थियो, त्यो ढलिरहेको अवस्थाबाट पुलिसहरूसँग सूचना लाग्यो।
उनीजना घरमा चुल्कु लगाएर बसेको माथि
अनि अस्पतालमा तपाईँले छिर्न दिएन भित्र भन्नुभयो, भित्र तपाईँको श्रीमान छिराएको कति समयभित्र चाहिँ उहाँको चाहिँ मृत्यु भयो, डेथ अफ भयो भनेर चाहिँ
छ नि।
बितेको त मलाई थाहा छैन हजुर, मलाई भनेको छैन उनीजना,
तपाईँको अहिले एउटा
डक्टरले के भन्नुभयो?
केही भनेन।
मलिन लेख्नु
उनीहरूजना के भन्छ, चेक गरेको छ अरे भन्दैछ, चेक भएको छ अरे, हामीले चेक
अहिले राम्रो बोल्नु भएको छ।
कुन हस्पिटलमा?
गर्दैछ। यहाँ इटु हस्पिटल भन्छ नि त।
त्यो हामीलाई भनेको होइन त, अरूलाई भनेको नि त।
मैले भने नै हजुर म जान्छु, म शम्भुलाई हेर्छु।
त्यसलाई सजाउनु भन्नु।
उनीहरूले के भन्छ, पाउँदैन बहिनी, पुलिस फेरि छ, उनीहरूलाई सबै चिने चिने पुलिस छ उनीहरूलाई त। ए बहिनी दिदी छ, मलाई हात समातेको छ त।
सबै चिन्नुहुन्छ यहाँ?
मैले पुलिस चिनेको छ। उनीहरूले के भन्छ, बहिनी तिमी यहाँ बस्न गर, म उनीहरू समातेर मैले लिएर आउँछु। उनीहरू समातेर लिएर आएको त यहाँ चारजना छ, चारजना छ।
भनेपछि भित्र तपाईँको श्रीमानको जुन जतिखेर डेथ भयो त्यो पनि तपाईँलाई जानकारी भएन, आजसम्म जानकारी दिइसकेको छैन।
थाहा छैन मलाई, अहिले तक मलाई थाहा छैन। अहिले म सोध्दैछु,
पुलिस प्रशासनले हस्पिटलले केही भनेको छैन?
मलाई केही भनेको छैन।
अहिले चाहिँ सब कहाँ छ,
म हेर्न जान्छु,
कुन हस्पिटलमा छ अहिले?
मलाई थाहा छैन।
भनेपछि त एकदमै सुनियोजित ढङ्गले चाहिँ प्लान बनाएर घरको सबै फ्यामिली मिलेर मारेको भन्ने तपाईँको
सबैजना मारेको
भनेपछि सबैलाई चाहिँ कारबाही होस् भन्ने तपाईँ।
कारबाही गर्ने सबैजनाकै फाँसी दिनु पर्यो। म केस गर्छु।
हस् हुन्छ, धन्यवाद है।
ओके, मेरो समाजको लागि धन्यवाद यहाँलाई।
आज मेरो छोरालाई।